नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल न्यौपाने। आजको कार्यक्रम स्काई बहस तयार पार्नको लागि म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा आएको छु। यति बेला हामीसँग हुनुहुन्छ मुसिकोट नगरपालिका वार्ड नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष विष्णुध्वज खातीजी हुनुहुन्छ। उहाँसँग रहेर हामीले समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रम स्काई बहसमा।
हजुर, धन्यवाद।
के छ पछिल्लो समय मुसिकोट नगरपालिका वार्ड नम्बर 1 को अवस्था बताइदिनुहोस् त।
हजुर,
पछिल्लो समय मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा के कस्ता कामहरू भइरहेका छन्, वडा कार्यालयबाट के कस्ता काम भएका छन्, यसबारे बताइदिनुहोस् न।
हामी 79मा निर्वाचन भइसकेपछि निर्वाचित भइयो, जनताको सेवक भइयो, जनताले चुन्नुभयो र त्यसबाट लिएर अहिले चाहिँ हामी 24 घन्टामा 25 घन्टा खटेर हामीले चाहिँ जनताका आवश्यकताहरूलाई पूर्ति गर्दै अहिले चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ।
जस्तो कि तपाईँहरूले जनताका समस्याहरू हामीले हल गरिरहेका छौँ भनेर भनिरहनु भएको छ, दिनरात भनिरहेको कुराहरू आइरहेका छन्, मिडियामा पनि आउँछन्, विभिन्न कार्यक्रमहरूमा पनि हामीले सुन्छौँ। तर आम नागरिकसित पुग्दै गर्दा हामी यहाँ मुसिकोट नगरपालिका वार्ड नम्बर 1 का नागरिकका आम घर दैलोमा पुग्दा, टोल टोलमा पुग्दा वार्ड नम्बर 1बाट जे जनताले अपेक्षा गरेका छन् ती कामहरू हुन सकेनन् भनिरहँदा यो कुरालाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, अहिले भइरहेका छैनन् भन्न शोभायमान मैले मान्दिनँ, भइरहेका छन्। जस्तै तपाईँको एक घर एक धाराको लागि हामीले पहल गरेको हामीले चाहिँ लगभग 85% चाहिँ हामीले पूर्ति गरिसकेका छौँ। प्रत्येक बजेटमा हामीले एक घर एक धाराको कारवाही गरिरहेका छौँ र हाम्रा कृषकहरूलाई पानी, खेतमा पानी लाउनको लागि कुलाहरूको पक्की कुला, कच्ची कुलालाई पक्की कुलामा हामीले परिवर्तन गराएका छौँ र बाटाहरू जति पनि हाम्रा बाटाहरू छन् तिनी बाटाहरूको चाहिँ नपुगेका ठाउँमा हामीले बाटाहरू पुर्याएका छौँ। र चाहिँ हामीले जस्तै अब एउटा चोकमा हाम्रा चाहिँ यहाँ केही दुर्घटनाहरू हुन्छन् केही हुन्छन् भनेर हामीले सिसी क्यामेराको पनि व्यवस्था गरेका छौँ। र विविध यो 1 नम्बर वडामा हामीले चाहिँ जस्तै जहाँ जस्तै यो बालुवाको पुलमा मान्छेहरूको दुर्घटना, त्यहाँ बाइक लिएर जाने दुर्घटना भएको भई गरेर हामीले त्यहाँ चाहिँ त्यो पुलमा पनि हामीले व्यवस्थित तरिकाले अहिलेसम्म नभएको चिज गरिरहेका छौँ र यहाँका घर नभएकाहरूलाई हामीले घर बनाइदिइरहेका छौँ। र जस्तै अब यहाँ चन्द्रमणि दाजुको चाहिँ हाम्रो त्यो उहाँको घर दुइटै आँखाविहीन, बुढा पनि आँखाविहीन, बुढो पनि आँखाविहीन, त्यस्तो भएको स्थितिमा परिवारलाई हामीले घर तयार गरेर उरेर उहाँहरूलाई दिँदाखेरि उहाँहरूबाट पनि हामीले धन्यवादै पाएका छौँ।
जस्तो कि अध्यक्षज्यू, धेरै पर नपुगौँ, जब तपाईँ यस वडामा मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा कार्यवाहक अध्यक्षको जिम्मेवारी पाउनुभयो, त्यस पछाडि तपाईँले के के काम गर्नुभयो? कृषिको क्षेत्रमा के गर्नुभयो, युवाको पक्षमा के गर्नुभयो, खेलकुदको पक्षमा के गर्नुभयो, यसबारे बताइदिनुहोस् न।
अब हामीले चाहिँ यो छोटो समयमा मैले कार्यवाहक पाएको लगभग 16 महिना जति मैले कार्यवाहक गरेँ र यस समयमा एउटा चाहिँ तपाईँको यो बजेट बाँड्ने मौका पाएँ। बजेटलाई चाहिँ कुन तरिकाले चाहिँ बाँड्दा ठिक हुन्छ भनेर सबैसँग सल्लाह लिएर हामीले तोकाउँ गऱ्यौँ। जस्तै अब खेलकुदको लागि पनि अब बाङ्गीमा हामीले एउटा ग्राउन्ड पारेका छौँ, अब त्यसलाई चाहिँ कार्यान्वयन गर्न बाँकी छ। अब चाहिँ हामीले यो पुसभरिमा हामीले यिनी नयाँ कारबाहीहरू कार्यान्वयनहरू योजना कार्यान्वयन गरेर कम्प्लिट गर्ने योजनामा छौँ सर। र शिक्षाको बारेमा पनि हामीले चाहिँ स्कुल स्कुलमा गएर उरेर कुन स्कुलमा कुन तरिकाले पढाइ भइरहेको छ र कुन स्कुलमा के के को कमी छ, कहाँ के छ, बच्चाहरूको कमी हो कि टिचरको कमी हो कि अभिभावकको कमी हो कि, हामीले त्यो खोज्ने प्रयासमा हामी चाहिँ लागिरहेका छौँ ताकि हाम्रा बच्चा, हाम्रा देशका कर्णधारहरूको भविष्यमा चाहिँ दाग नलागोस्, हाम्रो देशमा राम्रा निक्लुन् हाम्रा नेताहरू, पछि बन्ने नेताहरू राम्रो राम्रो चाहिँ पढुन् भनेर उरेर हामीले चाहिँ शिक्षाको बारेमा पनि हाम्रो शिक्षा समिति तत्कालै छ, हाम्रो शिक्षा समिति छ। शिक्षा समितिका साथीहरू हामीले चाहिँ महिना महिनामा चाहिँ हामीले महिनामा 2 महिनामा 3 महिनामा हामीले चाहिँ प्रत्येक कोही आवश्यक अनुसार हामी मिटिङ बसिरहेका छौँ र शिक्षाको लागि पनि गुणस्तर गराउनको लागि हामी अग्रसरै छौँ।
भनेपछि कृषिको पक्षमा केही काम गर्नु भएन?
होइन, कृषिको पक्षमा पनि हामीले के गर्यौँ भन्नुहुन्छ भनेदेखि अहिले भर्खरै हामी हाम्रै नजिकै एउटा चाहिँ कागती बगान हामीले कागती बगान हामीले तयार गरेका छौँ। कागती बगान चाहिँ गएर हेरौँ अनि अनग्राउन्डमै हेरौँ र उहाँलाई पनि हामीले पुरस्कृत गरेका छौँ। र हामीले चाहिँ उब्जाउको आधारमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुदान दिने चाहिँ एउटा प्रोसेसमा बनाएका छौँ। हामीले च्यानल बनाएका छौँ र जसले जे चिज उत्पादन गर्नुहुन्छ उहाँलाई चाहिँ त्यसको आधारमा, उत्पादनको आधारमा हामीले अनुदान दिने गरेका छौँ।
अनुदानको कुरा यहाँले जोड्नुभयो। हामीले पाएको सूचना अनुसार अनुदान दिँदै गर्दा आफू निकटका कार्यकर्तालाई, आफ्नो पार्टीका कार्यकर्तालाई मात्र दिएको छ भन्ने सूचना पाएका छौँ। यो सूचना हामीले पाएको सूचना सही कि गलत?
यो त गलत, सरासर गलत। जबसम्म म त्यहाँ कार्यवाहक अध्यक्ष भएँ र यहाँ कोही आफ्नो मान्छे पोस्ने र आफ्नो निकटका कार्यकर्तालाई पोस्ने भन्ने कुराकानी ममा छैन।
जसले गरेको छ, जो वास्तविक किसान हो उसले अनुदान पाएको छ,
पाएको छ, बिल्कुल एकदम जसले पाउनु पर्ने हो त्यसलाई दिएको छ। र यदि त्यस्तो भन्ने व्यक्तिहरू कोही हुनुहुन्छ भनेदेखि आएर उरेर त्यो चिज हामीले त्यो जसले अनुदान पाएको छ त्यसलाई अनग्राउन्डमा देखाउन चाहन्छौँ हामीले, त्यसैले पो हामीले पुरस्कृत गरेका छौँ।
जस्तो कि समितिहरू बनाउँदा पनि समितिमा आफ्नो आफ्नो निकटका व्यक्तिहरू राखेर यहाँ चाहिँ समिति बनेका छन्, योजनाहरू त्यसरी गएका छन् भन्ने हामीले सूचना पाएका छौँ। जे होस् बाहिर पाएको सूचना हामीले गलत होइन।
गलत, सरासर एक नम्बरमा त्यो सूचना एक त्यो छैन है सर। अरू वडाको मैले जिम्मा लिन सक्दिनँ।
स्वास्थ्यको क्षेत्रमा के के काम गर्नुभयो?
हजुर,
स्वास्थ्यको क्षेत्रमा के के काम गर्नुभयो? स्वास्थ्यको अवस्था डामाडोल छ, तपाईँहरूको स्वास्थ्य चौकीहरू भद्रगोल छन् होइन?
हाम्रो स्वास्थ्य चौकी पुरानो
स्वास्थ्यको क्षेत्रमा काम गर्न सक्नु भएन, यो कुरा त स्वीकार्नुहुन्छ।
हजुर हजुर,
स्वास्थ्यको क्षेत्रमा तपाईँले काम गर्न सक्नु भएन, यहाँका स्वास्थ्य चौकीमा भद्रगोल छ भन्ने सूचना पाइयो हामीले।
होइन, गरियो नि, होइन। स्वास्थ्यको चौकीमा तपाईँको एउटा जीर्ण भएको हाम्रो स्वास्थ्य चौकी थियो र स्वास्थ्य चौकीमा सबभन्दा पहिला त हामीले भवन बनाइयो। स्वास्थ्य चौकीको भवन छ हाम्रो। अब चाहिँ सेवाग्राहीहरूलाई त्यहाँ जानको लागि रातिमा डेलिभरी केस यताउता अप्ठ्यारो पऱ्यो भनेर हामीले हेलोजन लाइटको व्यवस्था गरेका छौँ। र चाहिँ अहिले आएर उरेर स्वास्थ्यमा यो 80-84 वर्ष पुगेका बुढाबुढी आमा बुवाहरूको लागि हामीले घर घरमा सेवा दिइरहेका छौँ।
त हजुरले कार्यवाहक अध्यक्षको जिम्मा पाएको 16 महिना पुग्दैछ, पुगिसक्यो भन्नुभयो होइन?
हजुर,
तपाईँलाई मैले एउटा प्रश्न गरेँ, यो 16 महिनासम्म वडा चलाउँदै गर्दा, वडाका विभिन्न गतिविधिहरूमा तपाईँ एट्याच हुँदै गर्दा तपाईँ 16 महिनामा सफल हुनुभयो कि असफल हुनुभयो?
म सफल भएको अनुभव गर्छु।
के छ आधार भन्नुहोस्, यो मानेमा म सफल बनाइ भन्नुहोस् ल, के छ?
अब हेर्नुहोस्, हामीले सेवा केन्द्र, हामीले एउटा सेवा केन्द्र चाहिँ उहाँ सिमले राजबारी, हाम्रो भूगोल ठुलो छ, हामीले एक ठाउँबाट मात्रै चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो सेवाग्राहीहरूलाई वडालाई चाहिँ सेवा दिनको लागि अति आवश्यक थियो, अति दुःख थियो, उहाँहरू यहाँ आइपुग्न दुःख थियो। त्यस कारणले चाहिँ हामीले एउटा स्वास्थ्य चौकी बनायौँ। स्वास्थ्य चौकी के अरे सेवा केन्द्र बनायौँ। सेवा केन्द्रमा हामीले चाहिँ यहीँ अहिले गएको कार्तिकको 24 गतेबाट हामीले चाहिँ सेवा उहाँहरूलाई प्रवाह गरेका छौँ। महिनाको एक दिन, प्रत्येक महिनाको 14 गते हामीले त्यो ठाउँमा गएर उरेर उहाँका सेवाग्राहीहरूलाई हाम्रा वडाका हाम्रा जनतालाई त्यहाँ चाहिँ यहाँ आउन अलिकति सास्ती भएको कारणले गर्दाखेरि उहाँबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ। हामीले स्वास्थ्य के अरे सेवा केन्द्र बनाइयो, बनाइसकेपछि फेरि हामीले चाहिँ उहीँबाटै चाहिँ हामीले घुम्ती सेवा चाहिँ हामीले प्रवाह गरेका छौँ।
यही कामले गर्दा म आफू चाहिँ सफल भएँ भन्ने चाहिँ तपाईँलाई त्यो आधार छ।
मलाई आधार छ।
जस्तो तपाईँ कार्यवाहक अध्यक्ष हुनुभयो, त्यस पछाडि चाहिँ नगरपालिकाबाट आउने बजेटहरूमा कम भयो भन्ने कुरा छ। तपाईँले त नगरपालिकाबाट बजेट ल्याउन सक्नु भएन, नगरपालिकाको टिमले त तपाईँलाई टेरेन नि होइन? यो कुरा त स्वीकार्नुहुन्छ नि, यो कुरा त स्वीकार्नुहुन्छ नि। तपाईँको जति बजेट आउनुपर्ने थियो वडामा, जति चाहिँ एउटा कार्यवाहक अध्यक्ष भइसके पछाडि जुन किसिमको तपाईँले काम गर्नुपर्ने थियो, तपाईँले आएको बजेटलाई काम गर्नुभयो, तपाईँ सफल कार्यवाहक अध्यक्ष हुनुभयो, यो हामी पनि स्वीकार्यौँ, तपाईँ पनि स्वीकार्नुभयो, तपाईँका कुरालाई आधार मानेर हामीले पनि स्वीकार्यौँ। तर जति नगरपालिकाले तपाईँलाई चाहिँ बजेट दिनुपर्ने थियो तपाईँको वडामा, त्यति बजेट त दिएन नि त अन्यत्र वडामा जस्तो त।
होइन, हाम्रो यो अब 9वटै वडा मध्येमा हाम्रो मुसिकोट नगरपालिकामा 1 नम्बर वडा र 4 नम्बर वडा हाम्रा वृहत भूगोलले पनि ठुलो, जनसङ्ख्याले पनि ठुलो भएको कारणले गर्दाखेरि हामीले राजस्व पनि धेरै दिन्छौँ। अरू वडाको तुलनामा हामीले 3 खण्डी ज्यादा, 3-4 खण्डी ज्यादा चाहिँ हामीले राजस्व सङ्कलन गरेर हामीले चाहिँ नगरपालिकालाई दिन्छौँ। र यिनी कुरामा अहिले पहिलाको भन्दा अहिले चाहिँ लगभग 6 लाख रुपियाँ चाहिँ ओभर हामीले लिएका छौँ र कार्यान्वयन गर्ने सिलसिलामा बिल्कुल बिल्कुल उहीँबाट रेसियो तोकेर आएको हुन्छ।
कार्यान्वयन स्वच्छ किसिमले भएको छ तपाईँको वडामा? तपाईँ कार्यवाहक अध्यक्ष भइसके पछाडिका कुरा गरिरहँदा योजना आइरह कार्यान्वयन हुँदा स्वच्छ किसिमले भएको छ, आर्थिक तलमाथि केही छैन, स्वच्छ किसिमले गर्नुभएको छ।
हजुर, बिल्कुल स्वच्छ छैन, एकदम नेट एन्ड क्लिन छ। यसमा कसैले शंका नलिनु म आग्रह गर्न चाहन्छु। किन भनेपछि
भविष्यमा तपाईँको पालामा दायाँ बायाँ भएको देखिरहँदा तपाईँ त्यति भयो, तपाईँ त्यति बेला के गर्नुहुन्छ? राजनीति छोड्नुहुन्छ तपाईँले?
हजुर
यदि भविष्यमा तपाईँले 16-17 महिना आफ्नो कार्यकालमा स्वच्छ किसिमले भइरहेको छ भनिरहँदा, दाबी गरिरहँदा 2-4 वर्ष पछाडि तपाईँले दायाँ बायाँको गरेको कसैले यहाँ भेटिएमा, प्रमाण भेटिएमा तपाईँले राजनीति छोड्नुहुन्छ?
गर्दा यदि भेटियो भनेदेखि मैले छोड्न सक्छु, गरिएको छैन, गरिन्न।
अहिलेसम्म दायाँ बायाँ गर्नु भएन, आगामी दिनमा पनि गर्नुहुन्न।
एक त सबभन्दा त तपाईँलाई मैले एउटा सूत्र के दिन्छु भन्नुहुन्छ भने तपाईँले यसरी सोच्नुहोस्, म एउटा इन्डियन आर्मीको एउटा सिपाही हो, म सुबेदार मेजरमा पेन्सन आएको हो, अनरी सुबेदार मेजरमा पेन्सन आएको हो। अनि चाहिँ एक फौजीले न त मैले गलत बोल्न जानेको छु, न मैले एक रुपियाँ तलमाथि गर्न जानेको छु, आफूसँगबाट हुने सहयोग मैले जनतालाई गरेको छु र जनताबाट पनि मलाई चाहिँ फिडब्याक, तपाईँ जस्तो मान्छे चाहिन्छ, तपाईँ जस्तो मान्छे अहिले अध्यक्षमा तपाईँ किन उठ्नु होइन, तपाईँ उठ्नुपर्ने थियो। अहिले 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 चुनावको जरुरी थिएन, चुनाव गर्न एक नम्बर वडामा चुनाव गर्न जरुरी थिएन भन्ने साथीहरू चाहिँ मैले प्रशस्त मात्रामा पाउँदा
तपाईँलाई त टिकट दिएन नि त, तपाईँले आफ्नै पार्टीबाट अहिले वडा अध्यक्षको टिकट पाउनु भएन होइन?
होइन यो यस्तो रहेछ,
तपाईँलाई जाना जान आफ्नै पार्टीले तपाईँलाई टिकट दिएन,
होइन होइन यसमा यस्तो रहेछ,
नत्र आम यहाँका नागरिकले, यहाँका चाहिँ आम नागरिकले चाहिँ विष्णु सर पुनः फेरि अहिले कार्यवाहक अध्यक्षमा हुनुहुन्छ, अब फेरि हामी उहाँलाई चाहिँ वडा अध्यक्षको रूपमा हामीले ल्याउन चाहन्छौँ भन्ने नागरिकलाई त तपाईँले दुखेसो बनाउनु पनि, यसको मतलब तपाईँको पार्टीले तपाईँलाई टिकट दिएन।
होइन त्यसमा सोधेको थियो पक्का पार्टीले मलाई चाहिँ तपाईँ म किन ब्याक भएँ भन्नुहुन्छ भनेदेखि म अलरेडी वडा सदस्य छु, वडा सदस्यबाट राजीनामा दिनु पर्यो।
तपाईँ किन ब्याक हुनुभयो?
म वडा सदस्यमा उठेको थिएँ, मैले चाहिँ अब फेरि जनताले दिएको म्यान्डेटलाई त्यसलाई लात हानेर त्यहाँबाट चाहिँ मैले ठुलो एउटा चाहिँ पद खोज्नु त त्यो लालची होइन।
के चाहिँ सानो वडा सदस्य राजीनामा दिएर वडा अध्यक्षमा लड्ने, उताबाट चिफ्ले भने दुई तेरै हुन्न भन्ने डरले त होइन नि?
होइन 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 होइन, त्यो चिफ्लेनी भन्ने त यो जिन्दगीमा यो मैले सोचेको छु। म अनसक्सेस छैन, म हमेसा सक्सेस। मैले चाहिँ गल्ती गर्दिनँ, गल्ती गर्नेलाई नि मैले देख्न चाहन्न।
भनेपछि
र अर्को कुरा चाहिँ मैले के भन्नुहुन्छ भनेदेखि आजको दिनसम्मलाई म छाती खोलेर भन्न चाहन्छु कि म जनताको प्यारो छु, जनताले चाहिरहेका छन्, चाहँदा चाहँदै पनि मैले उहाँहरूलाई सम्झाएर अहिले तपाईँहरूले मलाई सदस्यमा जिताइसक्नु भएको छ। अब 84 आउँदैछ, फेरि किन आत्तिनु पऱ्यो लड्ने?
84मा वडा अध्यक्ष लड्ने, किनकि जनताको साथ छ, जनताको माया छ, जनताको विश्वास छ।
उहाँहरूको माग हो, उहाँहरूले भोट हाल्ने, उहाँहरूले
तपाईँले स्वच्छ किसिमले काम गर्नुभएको छ, जनताले तपाईँलाई चाहन्छन्, त्यसले गर्दा 1-2 वर्ष पुनः पनि त्यो वडा सदस्यमा रहेर काम गर्ने, त्यसपछि 84मा वडा अध्यक्ष लड्ने, लड्ने पनि जित्ने पनि, त्यो आधार छ किनकि तपाईँले काम गर्नुभएको छ।
चाहन्छन् लड्ने लड्ने जित्ने त्यो नजित्ने भन्ने त सवालै छैन। हेर्नुहोस्, म त अहिले लेखेर दिनुपर्छ भने म लेखेर दिन्छु।
त्यो होस्, अहिले चाहिँ तपाईँलाई पार्टीले चाहिँ टिकट दिएन भन्ने कुरा झुट हो, तपाईँलाई सोधेको हो, पार्टीले सोधेको हो, यहाँका साथीभाइले तपाईँको टिमले सोधेको हो।
सोधेको सोधेको सोधेको
तर तपाईँको इच्छा के हो भने वडा सदस्य हुँदाहुँदै अझै समय छ, जनताको वडा सदस्यमा रहेर पनि त तपाईँले सेवा गर्न सक्नुहुन्छ नि त, अझै केही समय छ बाँकी छ होइन।
छ फुल पोइन्ट।
जस्तो कि अध्यक्षज्यू तपाईँले भन्नुभयो मैले चाहिँ गलत गरिनँ, गलत गर्ने मान्छे पनि मैले देख्न सहन्न भनिरहँदा तपाईँले 16 महिनाको कार्यकाल यहाँ बिताइरहँदा त्यति बेला कहिलेकाहीँ आफ्नै टिमका नजिकबाट लौ न यो चाहिँ मिलाउनुहोस् न भनेर कोही सोर्सफोर्स आएन, आफ्नै साथीहरूबाट आएन?
नै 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 मैले तपाईँलाई चाहिँ एउटा उदाहरण दिन्छु। मेरै घरको छोरालाई डकुमेन्ट नमिल्दा यो डकुमेन्ट मिलाएर ल्याऊ बेटा, छोरा यो डकुमेन्ट मिलाएर ल्याऊ, बल्ल तिम्रो चाहिँ यो कागज बन्छ भन्ने मान्छे म हो।
त्यो भन्नुभयो।
त्यहाँबाट गएर त्यो छोराले डकुमेन्ट मिलाएर आएर त्यहाँबाट बल्ल चाहिँ त्यो कागज बन्यो।
तपाईँले चाहेको भए त त्यो डकुमेन्ट बिग्रेकै अवस्थामा पनि त तपाईँले आफ्नो यहाँबाट दिनुपर्ने सिफारिस दिन सक्नुहुन्थ्यो, तर गलत गर्नु भएन।
सकिन्थ्यो। गलत भन्ने कुराकानी त गलतको त गला पनि मैले मान्दिनँ।
जनताको, तपाईँको आफ्नो छोरा र जनताको छोरा एउटै हो भन्ने तपाईँले सम्झिनु भयो, तर अन्यत्र हामीले त्यो पाउनौँ नि।
एउटै एउटै एउटै।
अन्यत्रका चाहिँ वडा अध्यक्षहरू, अन्यत्रका वडा सदस्यहरू, अन्यत्रका जनप्रतिनिधिहरूले त आफूलाई चाहिँ कसरी फाइदा हुन्छ भन्ने जनताका छोरालाई दुःख दिने त्यो पाउँछौँ। उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के छ?
अब मलाई जनताले जिताएर त्यो पोस्टमा पठाइसकेपछि म जनताको सेवक हुँ। मैले अघि नै भनिसकेँ, 24 घन्टामा म 25 घन्टा खटेर हिँडेको यो जनताले चाहिँ आँखा अगाडि देखिराखेको छ।
तपाईँ यस्तो यस्तो तरिकाले खट्ने मान्छे त हामीले देखाएको थिएनौँ। अब आउने अध्यक्षलाई गाह्रो पर्ने छ, अब आउने अध्यक्षलाई काबा अध्यक्ष जतिको खटेर काम गर्न हम्मे हम्मे हुने छ भनेर उरेर चाहिँ उहाँहरूले त्यो शब्दहरू पनि भन्नुभयो। तर चाहिँ निस्वार्थ भावनाले
जस्तै अध्यक्षज्यू, हामीले विभिन्न समयमा आउँदा पनि हामीले प्रत्यक्ष रूपमा पनि देखेका छौँ, जस्तै तपाईँहरूको टिम छ, वडा सञ्चालनको टिम छ, त्यहाँ तपाईँहरू चाहिँ झैझगडा गर्ने, कुरा नमिल्ने, एक आपसमा झैझगडा गर्ने, उसले उठुलो उसले उठुलो भन्ने छ, यसो किन गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरू आफ्नो सहयात्रीबाट सहयोग भएन, वडाको जुन वडा सदस्यज्यूहरू हुनुहुन्छ, तपाईँ कार्यवाहक अध्यक्ष हुनुभयो, जुन तपाईँहरूको हिजोका सहयात्री हुनुहुन्थ्यो, तपाईँ वडा सदस्य हुँदा जो वडा सदस्य हुनुहुन्थ्यो, उहाँहरूबाट तपाईँलाई साथ त मिलेन नि, यो कुरा त मान्नुहुन्छ नि होइन?
होइन, एकदम तरिकाले हामी त ए नङ र मासु जस्तै हामी मिलेर बसेका छौँ।
बाहिर मिल्नु भएको छ तर भित्र त झगडा छ नि।
होइन, गर्दैनौँ, भित्र पनि गर्दैनौँ।
योजना छनौट गर्ने बेलामा काटामार काटामारको अवस्था आएको हो, भएन।
ल होइन, भएन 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 सर, भएन भएन।
तपाईँले मिलाएर लानुभयो, त्यो क्षमता पनि छ तपाईँमा होइन?
पहिले जब बजेट आयो नि सर, मिलाएर मिलाएर गइयो।
आफ्ना सहयात्रीलाई मिलाएर लान सक्ने क्षमता पनि छ तपाईँसँग।
अब जब जस्तै उताबाट चाहिँ जस्तै हाम्रो बजेट आयो, बजेट आइसकेपछि हामी मिटिङ बसियो। मिटिङ बसिसकेपछि हामी चारजना छौँ, अध्यक्ष चाहिँ उता गइसकेपछि त्यस्तो भइसकेपछि हामी चारजना छौँ। हामी चारजनाले हेर्नु भनेको जनताका आवश्यकता हुन्, कहाँ के जरुरी छ। अहिले भर्खरै समस्या त सबैका छन्, तर नगरी नहुने चिज के छ?
जस्तै कि अध्यक्षज्यू, भित्र तपाईँहरू मिल्नुहुन्छ होइन, भित्र योजना बाँडफाँडमा त्यहाँका कार्यक्रमहरूमा तपाईँहरू मिल्नुहुन्छ, बाहिर अन्यत्र कार्यक्रममा आम नागरिक जाँदाखेरि तपाईँले एउटा अध्यक्षले चाहिँ अर्कोलाई आरोप लाउने अनि एउटा सदस्यले उहाँ कार्यवाहक अध्यक्षले चाहिँ गर्न दिनु भएन भन्ने जस्ता ती आरोपहरू किन भित्र तपाईँहरू आपसमा मिल्ने अनि बाहिर गए चाहिँ जनता भडाउने त्यो गर्न पाइन्छ?
होइन होइन, बाहिर पनि हामी त सल्लाहले केही अब चाहिँ एकजना काङ्ग्रेसको साथी हुनुहुन्छ होइन, तिनजना हाम्रै पार्टीका छौँ।
तपाईँहरूले त त्यही भन्छ, काङ्ग्रेसको लागि तपाईँले पेल्नुभयो नि त हिजो त्यहाँ एक्लै छ भने पेल्नुभयो नि त,
होइन, पेलिन्न पेलिन्न। अब मभन्दा सिनियर हुनुहुन्छ उमेरमा, मैले उहाँसँग सल्लाह लिन्छु र उहाँले पनि मसँग एउटा अध्यक्षको नाताले भाइ यस्तो यस्तो भएर रहेछ, यसो गर्दा कस्तो होला भनेर उहाँले सल्लाह लिनुहुन्छ।
सल्लाहमै हुन्छ।
हामी सल्लाहमा जता गयो नि सल्लाहमा। अहिले फोन गरेर तपाईँले वडा अध्यक्षले यसो यसो भन्नुहुन्छ नि, तपाईँहरू झगडा गर्नुहोस् भनेर सोध्नुहोस्, उहाँले यो कुरो चाहिँ
अनि तपाईँहरूको ठिक छ, अनि तपाईँहरूको कर्मचारीसँगको सम्बन्ध कस्तो रह्यो तपाईँहरूको?
धेरै राम्रो छ।
कर्मचारीले टेढे तपाईँहरूलाई?
आवश्यकता अनुसारको हाम्रो मुख्य उद्देश्य भनेको हाम्रा सेवाग्राहीलाई सेवा दिने हो। सबभन्दा हाम्रो उद्देश्य भनेको हाम्रो एक नम्बर वडाभित्र भएको कारणले गर्दा, वडाका प्रतिनिधि भएको कारणले
तपाईँहरूलाई त जनप्रतिनिधि कर्मचारीले टेर्नु भएन नि त।
होइन, सुन्नुहोस् न, मैले त्यही भन्दैछु, कुरो लान्छु। अनि खास उद्देश्य भनेको हामीले चाहिँ सेवाग्राहीलाई खुसी, हामीले त मुस्कान सहितको सेवा दिइराखेका छौँ हजुर। हाम्रो उद्देश्य नै यही हो, हामीले मुस्कान सहितको सेवा हामीले उपलब्ध गरेका छौँ।
तपाईँले कुनै दिन जुन कि जब तपाईँ वडा सदस्य हुनुभयो त्यसपछि अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ, 16-17 महिना तपाईँले बिताइसक्नुभयो, अहिलेसम्म चाहिँ कर्मचारीलाई दबाब दिनुभएको छ कि गलत काममा यो गर्नुहोस् भनेर दबाब दिनुभएको छ कि भएको छैन?
मैले चित्त नबुझेको कुरामा र ढिलासुस्ती गरेकोमा मैले भनेको छु।
भनेको गलत गर्दै गर्दा सहीलाई उहाँहरूले काम सही गर्न खोज्नु भएको छ, तपाईँहरूले गलत चाहनु भएको छ भने गलत गर्नुपर्छ भनेर तपाईँहरूले दबाब दिनुभयो कि दिनु भएन?
होइन, अब उहाँहरूको काममा कोही शङ्का छैन, राम्रो काम। हाम्रो चाहिँ एउटा चाहिँ कर्मचारी विष्णु फुलेल हुनुहुन्छ, उहाँ सोलना एकदम मान्छे सोलना हुनुहुन्छ र सचिव हुनुहुन्छ। अनि अरू हाम्रो अहिले चाहिँ ऊ छैन, हाम्रो के अरे कार्यालय सहयोगी छैन, र पनि हामीले त्यो मित्रलाई त्यो
किन कार्यालय सहयोग किन राख्न सक्नु भएन?
होइन आउँदैछ। अब के भयो भन्नुहुन्छ भनेदेखि कार्यालय सहयोगी थियो, ऊ जापान गयो। जापान गइसकेपछि हामीले नगरपालिकामा यो कुरालाई चाहिँ माग गरियो। माग गरिसकेपछि उहाँहरूले चाहिँ फेरि उहाँहरूले ऊ खुलाउनु भयो, विज्ञापन खुलाउनु भयो।
विज्ञापन खुलाउनु भयो, छनौट प्रक्रिया हुँदैछ, ठिक छ।
विज्ञापन खुलाइसके अब प्रक्रिया हुँदैछ, अब एक दुई दिनमा आइहाल्छ।
जस्तो कि अब तपाईँहरूको टिम आफ्नो टिम पनि मिलेर चाहिँ काम गर्नुभएको छ, तपाईँहरूको टिम र कर्मचारीको टिम पनि नङ र मासुको सम्बन्ध भएरै अगाडि बढेको छ।
हो,
जस वडाबाट दिने सेवा सुविधामा कुनै ठाउँ दुई मत छैन, स्वच्छ किसिमले सेवा सुविधा दिइरहनु भएको छ, समयमै कर्मचारी आउनुभएको छ, तपाईँ पनि समयमै पुग्नु भएको छ।
छैन, मुस्कान सहितको
मैले पनि सूचना पाएको छु, किनभने सूचना त पाउँछौँ हामीले, सही पनि पाउँछौँ, कहिले गलत पनि पाउँछौँ।
हो।
मैले पाए सूचना अनुसार म करिब तपाईँको 2-4 दिन म यतै छु।
हजुर
वडाध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू कति बेला आउनुहुन्छ भन्दा उहाँ चाहिँ आउनुहुन्छ बिहान समयमै आउनुहुन्छ, साँझसम्म पनि उहाँको समयभन्दा 2-4 मिनट पछिसम्मै बसेर उहाँ चाहिँ जानुहुन्छ। सेवा सुविधा राम्रै छ भन्ने सूचना हामीले पाएका छौँ।
हजुर,
अब हामी कार्यक्रम स्काई बहसमा छौँ। अब हामी अन्तिम अन्तिमतर्फ छौँ। तपाईँले जसरी कार्यवाहक अध्यक्षमा रहेर जनताको मन जित्ने गरी काम गर्नुभएको छ, त्यसको लागि तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। प्राय हामी धेरै ठाउँमा पुगेका छौँ अध्यक्षज्यू।
धन्यवाद हजुरलाई। हजुर,
तपाईँ जसरी खटेर लाग्नु भएको छ, कार्यवाहक हुँदै गर्दा पनि अध्यक्षभन्दा वडा अध्यक्षभन्दा माथि रहेर तपाईँले जसरी खटेर काम गर्नुभएको छ, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ जस्ता जनप्रतिनिधि प्रत्येक वडा, नेपालका प्रत्येक वडाहरूमा हुन आवश्यक छ। अब हामी कार्यक्रम स्काई बहसको अन्तिममा छौँ।
धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले चाहिँ आज यस्तो मौका हाम्रो स्काई एफएमबाट चाहिँ दिन पाइयो, स्काई अनलाइनबाट चाहिँ हामीले यस्तो प्रचार बोल्न पाएँ।
स्काई अनलाइन
मैले मेरो गरेका चिजहरू अब चाहिँ जनताको र हामी प्रतिनिधिको बिचको एउटा चाहिँ कस्तो छ त तपाईँको भन्ने कुराकानी त्यहाँ मैले प्रष्ट गर्न पाउँदा म धेरै खुसी छु। र हाम्रो एक नम्बरका जनतालाई मैले के भन्न चाहन्छु भने अहिलेसम्म मैले कार्यवाहक वडा अध्यक्ष गर्दाखेरि हजुरहरूलाई केही शास्ति भयो होला, त्यसमा म क्षमा प्रार्थी छु। र अब सकेसम्म मेरो दिमागले भेटेसम्म मैले मेरो वडाका सबै सेवाग्राहीहरूलाई मुस्कानसहितको सेवा दिएको मलाई मनैदेखि म चाहिँ चाहिरहेको छु। र अझै पनि म सदस्यमा छु। तपाईँहरूका चाहिँ समस्याहरूको लागि म 24 घन्टा 7 दिन र 12 महिना म तपाईँहरूको चाहिँ इर्दगिर्दमा, मतलब तपाईँकै छेउछाउमा म हिँड्नेछु र सेवा पुर्याउनेछु हो भन्दै अब फेरि चुनाव आइरहेको छ। अब यो चुनावमा पनि एउटा च्यानल मिलाउनको लागि अब हामी यहाँ पनि एमाले, अनि चाहिँ तपाईँको चाहिँ नगरमा नि एमाले, तपाईँको प्रदेशमा नि एमाले, अनि चाहिँ केन्द्रमा नि एमाले भएको कारणले गर्दाखेरि यो च्यानल मिलाउन पायो भने हाम्रो एक नम्बरमा विकासको लहर अझ बढ्ने मैले अपेक्षा राखेको छु। र अध्यक्ष जो अध्यक्ष भएर आउनुहुन्छ उहाँलाई पनि म चाहिँ के के योजनाहरू ल्याउनु पर्ने, कसो कसो गर्नुपर्ने
आफ्नै टिम अध्यक्षज्यू आफ्नै टिम आए पनि, तपाईँकै पार्टीको वडा अध्यक्ष आए पनि, विपक्षी आए पनि, स्वतन्त्र आए पनि, जो आए पनि अध्यक्षलाई सहयोग गर्नुहुन्छ नि, साथ सपोर्ट दिनुहुन्छ नि?
गर्छु बिल्कुल। हामी 5जना त मिल्नै पर्छ,
तपाईँ आज तपाईँले सहयोग गर्नुहुन्छ नि, तपाईँले जानेको उहाँलाई सिकाउनुहुन्छ नि,
अनि सिकाउनु पर्यो, सिकाउनु पर्यो नि,
प्रतिपक्षी आए पनि सिकाउनुहुन्छ नि, सहयोग गर्नुहुन्छ।
सहयोग गर्नु पर्यो नि। सहयोगको भावना त मसँग।
तपाईँलाई धेरै धेरै धन्यवाद सदस्यज्यू।
हजुर,
हामी अघि पनि करिब म यहाँ आज बिहान 10 बजे यहाँ आएँ। तपाईँ केही समय अगाडिसम्म वडाका विभिन्न योजनाहरूको अनुगमनमा हुनुहुन्थ्यो। आज सार्वजनिक बिदा हो, तपाईँ घरै बस्न पनि तपाईँले त्यो छुट तपाईँलाई थियो, त्यही पनि तपाईँ विभिन्न ठाउँमा मैले अघि त्यहाँ तपाईँलाई भेटेँ, जति बेला मैले दुई चारवटा योजनाको अनुगमन गरेर आएँ, साथीहरूलाई भेटघाट गरेर आएँ भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। जसरी लाग्नु भएको छ, आज एउटा कार्यवाहक अध्यक्ष हुनुहुन्छ, केही दिनमा तपाईँ पुनः एउटा सदस्य हुनुहुन्छ, त्यस पछाडिको केही वर्षपछि तपाईँ पुनः एउटा आम नागरिक भएर बाँचिरहँदा समेत, जिउँदिरहँदा समेत तपाईँले वडाका नागरिकको लागि जसरी अहिले खटिरहनु भएको छ त्यसै गरी खट्नुहोला। तपाईँलाई सफलताको शुभकामना छ। महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।